नमस्ते सबैजनामा र स्वागत छ मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ म आएको छु हाम्रै गाउँको खोल्सामा भनौँ न है, र हाम्रो गाउँको स्कुलको पल्लोपट्टिको खोल्सामा। र यहाँको पुल चाहिँ त्यस्तै 2020-21को समयमा चाहिँ हामीले बनाएको थियौँ बारपाल हालेर, तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यो पुल चाहिँ एकदमै जीर्ण अवस्थामा थियो, यातायात गर्नु पनि अब धेरै असुविधा भइरहेको चाहिँ मैले खल्लो अनुभव गरिरहेको थिएँ। र सोही पुललाई नयाँ रूप दिने कोसिस चाहिँ अब गरेको छु। अब हेरौँ के कस्तो हुन्छ है। र अहिले चाहिँ मैले यति चाहिँ भत्काइसकेको छु। यो चाहिँ हो पुल। अहिले यति चाहिँ बनाइसकेको छु। अब कतिको खप्छ खप्दैन त्यो त अब थाहा भएन, किनभने म जस्तो नाथेले बनाएको है, बेसी त कहाँ खप्ला र, र पनि केही दिनको निम्ति भए पनि हिँड्नु यातायात गर्नु सहयोग, धेरै सहयोग हुन्छ भन्नेमा चाहिँ अब मैले ठानेको छु। र मैले सोचेको छु सानोबडे रड पनि छ, त्यो पनि बिचमा लगाइदिउँ कि भनेर चाहिँ सोच्दैछु। र त्यो चाहिँ म ल्याउनु जाँदैछु। हेर्नुहोस् त, यसले पनि धेरै काम गर्छ नि होइन। र यो रड चाहिँ कहिलेको हो भन्दाखेरि चाहिँ यो चाहिँ जुन चाहिँ त्यो 100 डेजबाट आउँथ्यो नि त्यो बोर्ड, अब त्यहाँबाट चाहिँ आएको त्यसको हो। र यो चाहिँ माथि ग्राउन्डमा लगाएको थियो र यो बोर्ड चाहिँ सबै पुरिसकेको थियो र मैले चाहिँ यो चाहिँ पहिला नै निकालेको थिएँ है। र आज यो काम लाग्दैछ भनौँ न, यसले पनि धेरै सहयोग गर्छ कि भन्ने चाहिँ अब मलाई लागेको छ। र यो पनि हालिदिनु पर्यो। यसलाई चाहिँ बिचमा यसो गरेर हालिदिएर चाहिँ पुरिदियो भने कसो होला, थाम्ला नि त होइन। एउटालाई चाहिँ यसो गरेर चाहिँ एउटा यसकै माथि यो चाहिँ अलिकति यतिको फ्रेमवर्क चाहिँ मैले बनाइसकेको छु। अब यही बाटो त हो। यो बाटो चाहिँ कहाँ कनेक्ट हुन्छ भन्दाखेरि चाहिँ खरे गाउँदेखिको लिएर सिमाना प्लस जिङलामपट्टि, साथै सिमानादेखि यता हो भने चाहिँ फुलबारी तार्जुम बस्तीसम्म चाहिँ यो बाटो पुग्छ। यही बाटो भएर, यही स्कुलै भएर चाहिँ पुग्छ है। र आज चाहिँ म एक्लै किन भनेर चाहिँ तपाईँहरू अचम्मित हुनुहुन्छ होला है। किनभने चाहिँ अब आज सन्डे पनि हो, हप्तामा एकै दिन त छुट्टी हुन्छ होइन, कमान जानेदेखिको लिएर जेसुकै गर्ने होस् होइन, एक दिन मात्रै छुट्टी हुने गर्नाले फेरि चाहिँ मैले कसैलाई पनि भनिनँ, किनभने अब घरको अर्थव्यवस्थालाई पनि हेर्नु पर्यो होइन, प्लस घरको सबै चाँजोहरू मिलाउनु पर्ने हुन्छ। त्यो भएर अब नभ्याउने हुन्छ। र अब सोचेँ अब किन डिस्टर्ब गर्नु, अब मैले अब आफै बनाउने आँट चाहिँ गरेको छु एक्लै है। र हेरौँ कस्तो हुन्छ। भनेको भनेको त थियो त। र होइन, मलाई चाहिँ मनले नदिएर हौ। खासमा चाहिँ के त बनाऊँ भनेर चाहिँ सोचेको कि। त्यही त, किन डिस्टर्ब गर्नु भएर नि। अब काम पुरा छ भन्नु थाल्यो हो। त्यही त होइन, मान्छे भएपछि त यस्तो हुनुपर्छ नि त। फोन गरी गरी सोधोस् न, के गर्दैछौ अरे भनेर हो। कुदेर पनि आइहालोस्। बिचराले हेर त अन्त, घरको 1000 रुपियाँको काठ अरे यो। आमाला बाउ। बिचराले हेर त अन्त, 1000 रुपियाँको काठ, घरको आफ्नै ऐँचीको काठ लिएर आएको छ अन्त। त्यो काठै ठोकेको छ मैले, त्यो उक्काउन उक्किन्छ। उक्किन्छ, उक्किन्छ। उयो भयो है, माटो उछिट्यो है। र बिचराले 10 काम छोडेर पनि आयो अन्त। यो हुनुपर्छ नि त मान्छेमा हुनुपर्ने एउटा के त। र पुल पनि प्रायः प्रायः रेडी भइसकेको छ। अघि म एक्लै थिएँ, अहिले एकजना थपेको छ हाम्रो माइला दाइ। राई माइलाले गाउँ छोडे पनि लेप्चा माइलाले चाहिँ गाउँ छोड्नु मानेको छैन। आफ्नै कमाइ खान्छु, अर्काको अन्डरमा बसेर कमाइ खाँदिनँ भनेर चाहिँ अब लेप्चा माइलाको भनाइ छ, सोचाइ छ। र खतरा छ, लाप्चे हो लाप्चे। अब भरे चाहिँ अलिकति भए पनि सुबिस्ता भयो नि त हौ, होइन माइला बाउ? के भन्छौ? अहिले चाहिँ अब मसिनो नानीहरूलाई मात्रै नभएर चाहिँ अब तिमी हामी भयो होइन, अब बाजे बोजूहरूलाई पनि हिँड्नु सुबिस्ता भयो नि त। अघि त अब यस्तो बिरोकै लाग्दो थियो कि के भन्नु अब। अब त्यही हो, हामीले चाहिँ आफ्नो लागि मात्रै नसोचेर चाहिँ अब अरूको लागि पनि सोच्नुपर्छ होइन। अब गाउँठाउँमा बसेपछि अब त्यति त सोच्ने हाम्रो कर्तव्य नै हो। यो अब हाम्रो चाहिँ कुनै अब सेवा चाहिँ होइन। यो अब हावामा भिडियो बनायो, यो नाथुले भिडियोमा हाल्नुको लागि भिडियो बनायो, हाल्यो। अब त्यो पनि होइन मेरो। अब म चाहिँ अब यस्तै कुराहरू गर्नु चाहिँ मन लाग्छ। आज त्यसै पनि सन्डे, घरमा त्यस्तो पनि काम नभएकोले गर्दाखेरि होइन। अन्त त्यही हो, यो चाहिँ अब हाम्रो सेवा होइन। अब हामी अब गाउँठाउँमा बसेपछि हाम्रो पनि एक एकवटा अब कर्तव्य दायित्व बन्छ, गाउँको लागि कुछ गर्ने होइन। र यो त अब उसै पनि अब बाटो भयो, अब बाटोको लागि पुल भयो होइन। र यो पनि अब हाम्रो एउटा कर्तव्य नै थियो है। यो बनाउनै पर्ने स्थिति हुँदाखेरि चाहिँ आज यो सोच आयो। अस्ति हाल्दै थियो उयो, अजय एडवर्डको उयोबाट हौ हाल्दै थियो। अब त्यो एउटा त्यसलाई नयाँ लुक दिएको नि। त्यही त अन्त। जाउँ है। राई माइलाले गाउँ छोडे पनि लेप्चा माइलाले गाउँ छोडेको छैन। अहिले बेसी भिडियो बनायो भने लेप्चा माइलाले खुकुरीले हान्छ। र आजको चाहिँ यति थियो, हामीले गर्नुपर्ने काम भनौँ न है। ल, त्यही हो, मैले अघि पनि भनिहालेँ, यो चाहिँ हाम्रो कुनै एउटा सेवा पनि होइन, धर्म पनि होइन, यो चाहिँ हाम्रो एउटा कर्तव्य हो है। किनभने कुनै पनि बाटो कुनै पनि ठाउँमा यातायात गर्ने है, अथवा कुनै पनि एक गाउँदेखिको अर्को गाउँसम्म जुन चाहिँ सम्पर्क रहने एउटा मुख्य केन्द्रबिन्दु नै बाटो हो है। र बाटो नै अब भत्कियो अथवा बाटो नै भएन भने कसरी चाहिँ अब कम्युनिकेट गर्ने होइन? र त्यही कुरोलाई मध्यनजर गर्दै आज चाहिँ हामीले खरे सिमाना कनेक्टिङ जुन चाहिँ काठले बनाएको पुल थियो, त्यसलाई हामीले मर्मत गर्ने काम कार्यहरू गऱ्यौँ। र हेर्दै गर्नुहोला यस्तै भिडियोहरूको निम्ति फेरि पनि केही समयमा म उपस्थित रहनेछु। त्यतिन्जेलको लागि हस् त, धन्यवाद सबैमा।